इन्डिया ट्रेडमा प्रब्लम आइरहन्छ, तपाईँलाई के एक्सपिरियन्स छ त्यस्तो खाले?
मेरो अहिले रिसेन्ट एक्सपिरियन्स थियो। सो इन्डिया र नेपालमा साफ्ता बेनिफिट छ, साफ्ता छ।
साफ्टा ट्रेड अग्रिमेन्ट, हजुर।
सो साफ्ता ट्रेड एग्रिमेन्ट तपाईँको almost every furniture including metal base wooden त्योमा छ। मेरो आइरहन्छ कन्टेनर्स। अब अस्ति एउटा कन्टेनर आउँदै थियो, साफ्ता बेनिफिटमै आउँदै थियो, कस्टममा 2 दिन रोक्थ्यो। साफ्ता यसमा आउँदैन, तपाईँको साफ्ता लागू हुँदैन। 2 दिन त्यहाँ बसेको कर्मचारीले हामीले त्यही बुझाउँदै बसे कि सर यहाँ साफ्ताको डकुमेन्ट्स अलरेडी छ, साइन छ, सधैँको आइरहेछ, एक महिना अगाडिको डकुमेन्ट पनि देखाए, तर उहाँले यो अनलाइन छैन।
यो पनि अनलाइन छैन है, याद गरिहाल्नुहोस्। कस्टम ड्युटी मात्र अनलाइन गरेर हुन्न, पेपर पनि अनलाइन गर्नु।
एक दिन बित्यो, हामी माथि बुझ्छौँ, तपाईँलाई भन्छौँ। अर्को दिन बित्यो, हामी माथि बुझ्छौँ, हजुरलाई इन्फर्म गर्छौँ। अब रातिसम्म अहिलेसम्म मैले डिले गराएको छैन, स्टाफ लेभलमा डिल गराइरहेको छु। रातिसम्म अब यो हाम्रो जति पनि सामान आइरहेको थियो, डेलिभरीको सामान थियो, टाइट सेड्युल हुन्छ, अब हामीलाई त आफ्नो सेड्युल मिट गर्नु पर्यो, मेरो कारण किन मेरो अगाडिको कस्टमर ह्याम्पर हुने। फेरि मैले त्यहाँ फोन गरेँ, दाइ कि त तपाईँ मेरो कन्टेनर छुटाउनु, कि त म त्यहाँबाट धेरै टाढा छैन, म त्यहाँ पुगेर हजुरलाई सबै डकुमेन्ट्स देखाएर यो मेरो ओके भएपछि म लिगल सुटमा जान्छु, राम्रो हुँदैन भनेर भनेपछि एक घन्टा पनि लागेन त्यो छुटाउनलाई। अब त्यसको पछाडि के थियो मलाई थाहा छैन, किन उहाँलाई 2 दिन लाग्यो पनि मलाई थाहा छैन, तर यस्तो राम्रो सिम्पल चिजलाई पनि किन कम्प्लिकेट गरेको पनि अहिलेसम्म थाहा भएको छैन।